कडा आयो त केटा। ओके, के हो यार यस्तो केटा, बाबा आयो त, सही छ केटो। यता फेरि यो जेनी कोतालीको के हो यो? के हो त्यो? है तेरी केटा हो, अनेक देखियो त यार, अनेक।
ओइ के भयो झगडा बसेको? के हुनु, पैसा चाहिरहेको थिएँ।
पैसा भन्न बित्तिकै केटो टाप, पैसा मात्र के भनेको केटो टाप।
तपाईँले साँच्ची बोयफ्रेन्ड चेन्ज गर्नुभयो अरे नि, किन बोयफ्रेन्ड चेन्ज गर्नुभयो?
त्यो कुरा ननिकाल्नु भनिरहेको छु है।
किन?
बोयफ्रेन्ड कुरा ननिकाल्नु भनिरहेको छु त।
अनि तपाईँको अहिले अर्को बोयफ्रेन्ड त हुनुहुन्छ नि त?
छैन।
छैन? पुरै तपाईँ सिङ्गल।
ओके, तेरी भ्यालेन्टाइन डे लागिरहेको छ बोयफ्रेन्ड चेन्ज गर्ने।
भ्यालेन्टाइन डेमा सबै केटीहरूको विश्वास गर्नु, तर यो अर्काको बुढीको चाहिँ विश्वास गर्नु नहुने रहेछ।
लु बाबै के हो यो?
मेरो पनि यो एकजना अर्काको बुढीसँग लभ परेको थियो। अस्ति सोद्धा चाहिँ मेरो बुढा विदेशमा छ, छोराछोरी भएको छैन भन्दै थिएँ। अनि आज चाहिँ भ्यालेन्टाइन डे लाग्यो, माया भेट्न आउन भनेर भेट्न बोलाएको। आज त मासला जाँटी म जत्रै छोरा पो लिएर भेट्नु मुन्टिरहेको रहेछ। आमा छोरालाई खेदाएको 1 घन्टा भइसकिसक्यो। आज भेट्यो भने चाहिँ मेरो चाहिँ कुन दशा पार्ने हो नि, कुन हाल पार्ने।
बाबै फेला परेछ नि आज चाहिँ। अति यार।
तँ मलाई यहाँ पछोस्, छिटो मेरो पैसा निकाल। खोइ कहाँ छ पैसा निकाल।
ल मेरो पैसा निकाल भनेको त झिकिहाल्यो नि केटोले पैसा। ए तेरी केटाहरूले पनि गर्छ यार, कला चाहिँ देखाउँछन् क्या।
अलि पर जाऊ न, मेरो मुन्टा देखिन्छ हो कस्तो।
ल लु
अलि पर जाऊ, अलि पर जाऊ।
मुन्टा चाहिँ के को मुन्टा देखिन्छ नि?
पठाइसके।
हामीले त फर्सीको मुन्टा खाएको बिहान तरकारीमा।
ए हो र, मेरो त छ नि कति मुन्टाहरू छ।
त्यता नि मुन्टा पाइन्छ।
मुन्टा कतातिरको मुन्टा
तिमी कुन देशमा हो?
म यता कुवेतमा।
ए के फर्सीकै मुन्टा कि?
केटोले दियो।
अँ, फर्सीकै मुन्टा भनौँ, कालो कालो हुन्छ यता त फर्सीको मुन्टा।
लु
ए हामीले हरियै हुन्छ यार।
कान्छी के हो यार यस्तो त।
दाइ, कति भयो?
240।
भेना, पैसा दिनु।
जहाँ पनि मैले दिने, पैसाको रुख छ र? जहिले पनि मैले पैसा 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 भइहाल्छ नि।
ल त्यति भनेपछि ला च्याङ्ला त यार केटो।
के सोचेर बस्नुभएको?
मेरो एउटा सपना थियो, खुसी परिवार हुन्, 7-8वटा बच्चा बच्ची हुन्, अनि ती 7-8वटा बच्चा बच्चीको नि छुट्टा छुट्टै आमा हुन्।
सपना केटोको सपना त कडा रहेछ नि त यार, मान्छे चाहिँ खुङ्खार होला। ल होली लु बोकेरै पो ल्याएछ नि त। लु ल कडा होली है यो चाहिँ, हामी यसरी खेलाउँछौँ अरे। ए धेरै त बज्यूलाई बिचरा खत्रै होली खेलायो यार बोकेर ल्याएर।
बजे बजे बजे।
बजै त कडा, ए बजै लास्टै कडा यार।
पहिला बिहा नगर्दै यही बाटामा कोही छोरो मान्छेसँग उभिएर यसो बोल्दाखेरि छिमेकीले यसरी हेर्ने थिए, को छोरो मान्छेसँग बोली भनेर के फल्नासँग ढिस्कानासँग लाएको भन्नलाई क्या। अहिले यहाँ 100 जनासँग आएर बोले पनि कसैले केही भन्दैन।
भन्दैन।
त्यो समय परिवर्तन भएको होइन, यिनीहरूले मेरो बुढेसकाल लागेको भन्ने सोचेर हो, अरू केही पनि होइन। त्यो भएको भएर अझै नि मेरो बुढेसकाल लागेको छैन, मैले जानकारी गराएँ।
बुढेसकाल
यही बाटा उभिँदा थोरै मोरै कुरा काट्ने थिएनन् गाँठे, हेत्तेरिका अपराधी छिमेकी बात गर्ने।
खुरापातीहरू यस्तै हो। खुरापाती छिमेकी भएपछि कसको के लाग्छ र यार। ओके न्युबी फोटोग्राफी अरे, ओके नयाँले चाहिँ त्यस्तो। Okay first job photography
Cun, Cun, senyum sikit. Cantik.
okay 10 year photography, okay 10 year हो यो चाहिँ कुरो।
Like, like. Like, like, like. Okay.
Okay OG photography अरे, ओजी।
यस केटाले कला चाहिँ देखायो यार, यो चाहिँ सही हो है केटा हो।
के अरे?
एल्लो गेडा कि एल्लो गेडा? ए बगेडा, ए बगेडा,
हेलो केटा अरे।
ए
अयो हँसाइ नै आन्टीले।
आयो मार्छ होला मेरो आमाले हँसाएर।
हाँ
के अरे बाउ? ओ
ए बगाडो अरे।
एभोकाडो हो, एभोकाडो, एभोकाडो, येल्लो गेडा।
ए बगाड पुगिसकेछ।
आन्टी कोडा यार।
अब हाँस भन्नु नजाने के भन्नु त नि।
हो, मैले बुझेँ। आमा यता हेर्नु त, कत्रो कोठी आएछ त रातारात।
कहाँ
ए अनुहारमा
आओस्
हो, हेर्नु त त्यहाँ, उहाँ गएर ऐनामा हेर्नु त एकचोटि,
आन्टी कति सोझी।
उयो चकुले त।
ऐनामा हेर्नु एकचोटि, कत्रो कोठी आइरहेछ।
लास्टै कमेडी तर रमाइलो हो नि त यो यार।
यहाँ मेरो बोजू हुनुहुन्छ होइन, बोजू सेवारो। तपाईँको बोयफ्रेन्ड लाभ्रे साइलालाई ल्यायो भने तपाईँ मलाई के दिनुहुन्छ अरे बोजू इनाममा?
यो औँठी तर यहीँ ल्याउनु पर्छ घरमा,
किन के म यहीँ ल्याइदिन्छु लाभ्रे साइलालाई।
फोटोमा होइन नि फेरि, यहाँ धानाले बोल्ने गरी यो औँठी
ल ल भोटमा होइन ल्याइदिन्छु, तपाईँ मलाई के दिनुहुन्छ त? ल यो औँठी दिने? ल
ए बोजू कडा।
लाभ्रे साइला ल्याइदिन्छु। ल बोजूको तन्देरी अरे हो, पहिला ऊ बेलाको को
कुन ठाउँ छ ल्याउनु।
बोजूको त नि।
अरे बोजू नाम भन्नु त? लाभ्रे साइला कहाँ छ अहिले?
युकेमै छ हौ, युकेमा पनि कसले पो लाभ्रे साइला बोलाइदिन्छु भन्छ, भेट्छ कुन ठाउँ छ
हो बोजूको तन्देरी बिचरा साह्रै धतम कमाउँछ।
बोजूको त नि।
कति वर्ष पुग्नुभयो बोजू?
लाभ्रे साइलालाई भन्ने।
कति वर्ष पुग्नुभयो?
एक साल साउनको कति भयो नि
एक सालको त ठ्याक्कै 79 वर्ष पुग्यो नि हो। 80 वर्ष पुग्दा पनि बोजूलाई चाहिँ एक्स लाभ्रे साइलाको याद आइरहँदो रहेछ होइन बोजू?
बोजू कडा।
ल लाभ्रे साइला भनेको हो होइन, युकेमा हुने वासीहरूले चिनेको दाजुभाइहरूले चाहिँ यसो सम्पर्कमा ल्याइदिनु पर्यो हजुर।
बोजूको
मेरो बोजू यहाँ विचलित भइरहेको छ।
लाभ्रे साइला ठाउँ पनि कुन ठाउँ छ त, ठाउँ जान।
त्यो ठाउँ अब यहाँ म मिडियावालाबाट यहाँ खोजिरहेको छु कि बोजू, मैले त्यहाँ अब युकेमा हालिदिन्छु, टिकटकमा हालिदिन्छु, त्यहाँ युके वासीहरूले चाहिँ लाभ्रे साइला भनेको को हो यसो खबर गरेर मलाई मेसेज गर्नु होला।
बिचरा बोजूको लभ। सही हो कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो नै भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सघाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।